Hi guys, welcome back to my YouTube channel. जहिले बाटोमा हिँड्दाखेरि मैले भिडियो अन गरिहाल्छु कि। आज चाहिँ म जाँदैछु काठमाडौँ। किन जाँदैछु भने अस्ति नै काठमाडौँ गएको थिएँ अनि 1.5 महिना जति काठमाडौँ बसेँ नि त। त्यसपछि मेरो त्यस्तै त्यस्तै भएको थियो र मैले भ्लग बनाएको थिइनँ। अनि म काठमाडौँबाट पोखरा आएको नि 15 दिन भएपछि फेरि जाँदैछु काठमाडौँ। किन जाँदैछु भने फेरि हस्पिटलको फलोअपको लागि। त्यही हो गाइस, मैले चाहिँ हस्पिटल गएको अलिअलि भिडियोहरू खिचेको थिएँ। म अब बिस्तारोमा सुतेपछि बिमारी भएपछि त भिडियोहरू खासै खिचेको छैन, तर मैले त्यो भिडियो चाहिँ युट्युबमा हालेको छैन। त्यही हो गाइस, अहिले चाहिँ मेरो 7:30 बज्यो, अहिले चाहिँ ठ्याक्क 7:30 भयो। अनि मेरो गाडी चाहिँ 8 बजेको छ। अनि म चाहिँ यहाँबाट अम्मासिङबाट चढ्ने हो। लगभग अपरेसन गरेको 2 महिना भइसक्यो। अनि म अहिले एकदमै मोटाइराखेको छु, किनकि बस्ने खाने बस्ने खाने भइराखेको हो नि त, त्यही भएर कस्तो मोटाएको छु। म एक्लैले यत्रो गाडी रिजर्भ गरेछु, कोही पनि छैन गाडी। हेलो दाइ। Hi guys, good morning. अहिले चाहिँ म काठमाडौँ छु, हिजो आइपुगेको। अनि अहिले म र दाइ भएर चाहिँ उता रेस्टुरेन्ट जाँदैछौँ पोषण बोकेर। दिदी बहिनी अनि छोरी छोरा दाइ भएर चाहिँ घुम्नको लागि कहाँ जान्छौँ त्यो त थाहा छैन। जानुपर्ने एक ठाउँ थियो, त्यो चाहिँ बन्द भइसक्यो। अनि म चाहिँ हिजो आएको, मैले भिडियो चाहिँ बनाएको थिइनँ नि त। अन्त दिउँसो चाहिँ म अञ्जलीलाई भेट्न गएको थिएँ। अनि त्यसपछि चाहिँ आएर रेडी भएर चाहिँ हामी निस्केको। अनि यहाँ काठमाडौँमा चाहिँ पानी परेन परेन भन्थ्यो, ठ्याक्क म आउने बेलामै पानी पऱ्यो है। मैले पोखराबाट पानी बोकेर आए जस्तो लाग्यो। दाइहरू चाहिँ बाइकमा आउँदैछ, बाबु र दाइ। अनि हामी चाहिँ यहाँ मेरो दिदी अनि यता छोरी।
हाई हाई।
हेलो। नङ देखाउन मन लाग्छ गाइस, यस्तो नङ हालेपछि यस्तो यस्तो गर्नु मन लाग्छ।
मैले यस्तो गरेर कोटेर आएको छु क्या। मैले यस्तो कोटेर अहिले निस्किरहेको कि मैले
तर होइन आना, ए तर होइन आना, नङ हालेपछि चाहिँ अलिकति त्यो फरक नै हुँदो रहेछ कि हात कस्तो राम्रो देखे जस्तो देखाइराख्ने।
सोकिङ लागि हालेको हुन्छ अनि देखाउनु त परिहाल्यो, मन लागिहाल्छ।
त्यही भएर चाहिँ ए गाइस, अहिले चाहिँ जाडो जाडो भएर चाहिँ मैले ड्रेस हामी तिनजना आमा छोरीले चाहिँ वान पिस लगाएको छौँ। अनि यहाँ जाडो भएर मैले चाहिँ ज्याकेट लगाएको छु। त्यही हो, उहाँ चाहिँ पानी नपर्दै हुन्थ्यो।
पर्दैन।
5 वर्षलाई सिद्धियो, अब छोड्दैन बालेनले।
अँ त नि।
यो 5 वर्षलाई गइसक्यो।
दाइले टपमुखै देखाउनु।
फेरि एकचोटि हुन्छ कि हो कि?
दाइले यहाँ हँसाउनु भएको छ कि, त्यही भएर हामी यहाँ जाममा परिरहेको छौँ। चुनाव आउनु पऱ्यो अरे होइन दाइ?
खाली हुन्छ बाटो अनि रमाइलो हुन्छ, सुरुरो जान पाइन्छ।
अनि स्वर्गै पुगे जस्तो भएको थियो होला है दाइ त्यो अस्ति पुरो खाली हुँदा त।
एकदम यता उता टेम्पो
यत्तिको मान्छे चाहिँ बल्ल ठिक्क हुन्छ काठमाडौँमा भन्ने भएको थियो होला दाइ।
हजुर, बाटो पनि आनन्द।
हामीलाई हिँड्न त कति मजा भएको थियो आज। हो, हामी त डुलेको खाली बाटो डुल्दै जुस खाँदै।
कति धेरै हिँडेको है हामी त। भात खाने टाइममा नि बाहिर घुम्दै लस्सी खाने बस्ने घर।
बालेन सर, अब अर्को चोटि हामी भोट दिन्छ, हामी तिनजनाले भोट दिएनौँ
हजुर के को जाने?
हामी त्यसो त नहाल न पनि।
हो कि केही नि हुँदैन है आना। अर्को 5 वर्षमा चाहिँ स्योर हो, किनकि यो बेला पनि त्यस्तै त्यस्तै भयो नि।
हुँदैन।
अब जाने गाउँ जानु पर्यो, यहाँ हाल्न पाउने भयो पो।
म त अपरेसन भएर हस्पिटलको बेडमा थिएँ। हो, त्यही भएर
त्यही भएर अनि यसो भयो भने कहाँ जाने त नि। गाडी हिँड्यो गाडी हिँड्यो, यस्तो जाम पर्छ कि यहाँ थिम त्यो लैनचौर कि के अरे यो।
लैनचौर।
चारै दिशा जहाँ पुगे पनि यही बाटो आउनुपर्छ। अनि आइपुग्यौँ भनौँ त, बसन्तपुर आइपुग्यौँ। हाम्रो दाइ र छोरा चाहिँ कहाँ गयो? हजुर,
मलाई जाडो भएछ, तपाईँहरूलाई जाडो भयो कि भएन है?
आज त हामी त यस्तो मात्रै हुन्छ है, यस्तो मात्रै। त्यही हो गाइस, अहिले चाहिँ हामी बसन्तपुर आइपुगेछौँ। अनि पछि चाहिँ हामी कहाँ जानुभयो, दाइहरूले पार्किङ पायो कि पाएन।
तर मामा र ऊ चाहिँ कहाँ जानुभयो?
अनि यहाँ पछि चाहिँ हामी कता जान्छौँ थाहा छैन, यति घुमेपछि चाहिँ।
फोन उठाएन?
ए हेलो हेलो दाइ,
हेलो, क्यापे आज के क्यापे खसिरहेको भनेको बाइकबाट टिप्न गयो घरमा।
कहाँ अनि के गरे नि?
जम
ल हिँड हिँड।
जम के जम
अहिले हाम्रो मेरो छोरा र दाइ पनि आइपुगे।
म त चिज आउँछन् म त।
अनि बाबुको चाहिँ बाइकमा क्यापे उडेर कहाँ पुगेछ बाबु? तैँले 418 रहेछ होइन?
जाने हो अहिले नै।
सुनि, 418 रहेछ होइन इनड्राइभमा। अनि तैँले 420 भनेको त कस्तो 420 भनेको म लिन्न
420 दिनु भनेको त त्यो
म त्यो दाइले किन यस्तो बोल्यो भनेको त लास्ट कमेडी पो रहेछ।
कि लिने भए 415 देऊ कि 425 देऊ रे कि कमेडी। 420 त लिन्न रे।
किन नि 420 420 नराम्रो?
अनि 18 हो, ए 18 आइरहेछ, नराम्रो हो रे के?
420 ए 18 आए रहेछ
ए 18 आइरहेछ।
ए अँ हो के अरे 420 भनेर नराम्रो भयो।
अँ, त्यही भएर मैले 425 हालिदिएँ।
यसले गुद खाएको त गु जस्तै छ।
अँ, अनि प्रज्ञाले चाहिँ त्यहाँ गुडपाउ होइन त्यहाँ भनेको त, अनि कस्तो नाम पनि हेर्दा पनि गु जस्तै, अनि गुड पाक राखेको रे। लास्टै कमेडी रहेछ त्यो दाइ त।
नेवर रहेछ तर।
निहार हो। ए
बोली त्यस्तै थियो।
कमिक्स प्लेस बसन्तपुर जहाँ चाहिँ यत्तिकै हिँड्न आउँछ म, तर आजहरूलाई चाहिँ घुम्न मन लाग्यो अरे।
चप्पल त
हिँड्ने ठाउँमा घुम्न मन लाग्यो हेर्न हौ साथीहरूसँग हौ, साथीहरूसँग
यो त गर्ल, यो त गाई चाहिँ यो त गर्लफ्रेन्डसँग घुम्न आउँछ नि, गर्लफ्रेन्डसँग। आज त हामीसँग घुम्न आएको, त्यही भएर यसलाई चित्त बुझे होइन। आमा के भनिन्छ थाहा? अरू बेला म त्यत्तिकै हिँड्न आउँछु अरे, आज मम्मीहरूलाई के घुम्न मन लागेको आज उसलाई यहाँ, त्यही भएर घुम्न आएछ अरे।
साँच्ची भने म त घरको लुगा खाएर आउँछु।
खै कस्तो लाग्छ घरको कपडा?
मैले भने त उता पो भनेको त।
तेरो सोकिङ त्यही हो, गार्डन जाने
के अरे के अरे आज के अरे?
मेरो ड्रेस देखिनु परेन।
म कस्तो राम्रो आएको थियो पहिला, आनासित राम्रो आउने बेलामा।
म कस्तो राम्रो कपडा लाएर आएको छु। गाइस, खास यो कपडा लाएर चाहिँ मलाई त्यो के गार्डन रे दाइ, त्यहाँ गएर फोटो खिच्ने इच्छा थियो।
ड्रिम्स गार्डन। ए मामा के भन्नु छ हजुरलाई?
साथीहरू
केही छैन,
हजुरको के अरे च्यानल चाहिँ के भयो त अहिले?
मेरो च्यानल पेन्डिङमा छ।
ए पेन्डिङमा छ।
देखिन्छ कि त्यही भएर लाउनु, अरू बेला त म
केयरलेस लगाइदिएको कि।
ल हाम्रो आज फुल सेट अब बसन्तपुरको लागि।
लाउँदिनँ।
कहाँ जाने हो त नि?
के बोल्ने बोलिया जाए के भन्छ?
यस्तो के हाम्रो दिदीले चाहिँ भिडियो बनाइहाल न, किनहरू तिमीहरू भिडियो नबनायो भने भिडियो क्यामेरा निकाल्ने बित्तिकैमा आमालाई फेरि लाज लाएर कस्तो लाज लाग्यो भिडियो नबना कस्तो नराम्रो आयो भन्ने के मेरो गालामा दिदीले
अँ
पोतो नभएर
राम्रो निकालिदिन्छ हौ छोरालाई, राम्रो निकालिदिन्छ।
राम्रो देखेको छ अहिले त, गाला राम्रो देखे।
देखेछ है।
अँ
अनि
अँ
फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
उता हेर्नु
यता दिदीको फोटो खिच्ने, यता छोरीको,
घरमा त फेरि मिल्ने के के मिलेन।
छोरा क्यामेराम्यान, यता दिदीको क्यामेराम्यान दाई।
तिमी नभन्दा
हेर न कस्तो मिलेको। ओइ सुन्न, यता दिदीको फोटो भाइले खिच्दैछ, यता दिदीको फोटो भाइले खिच्दैछ, कस्तो मिलेको।
छोराले आमाको फोटो खिचिदिँदैछ है। आमामा पोज दियो।
रात अझै छ तर मन डराउँदैन। आज धेरै सोचिन, मन जहाँ गयो त्यही बसे। आफ्नै गति छ जीवनको त्यो मान्न थाले। हिजोका भारी कुरा आज अलि टाढा छन्, साससँगै मन पनि बग्दैछ। अलि उज्यालो भित्रैदेखि आयो, कारण थाहा छैन।
हेलो
होइन, फोटो खिच्न बसेको।
ल भयो, ल जाउँ, खानुपर्छ खानु त। अब हामी खानु जाने अब।
ल आउनु दाइ, दाइ आउनु।
हुन्छ
दाइको त भिडियो गर्दै छैन नि हामीले दाइको।
फोटो खिच्दा खिच्यो भयो हाम्रो आजको हजारवटा खिच्यो फोटो।
किन तपाईँको यहाँ धेरै छ कि? गाइस हाम्रो एकदमै धेरै यहाँ एकदमै धेरै आउने को को भने हाम्रो दाइ अनि हाम्रो बाबु।
म त आउँछु
ए त कतिचोटि आइस गर्लफ्रेन्डसँग नढाँट्नु भन् त।
को गर्लफ्रेन्डसँग हौ?
सुन,
गर्लफ्रेन्ड यस्तो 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 ठाउँमा लिएर आउँछ,
कस्तो ठाउँमा लैजान्छस् भन् त?
भेरी प्राइभेट ठाउँ।
ओहो अझै सबैभन्दा धेरै को आउँछ यस्तो यस्तोमा गर्लफ्रेन्डले प्राइभेट ठाउँमा लैजाने हो रे।
ल त उता खान जाने भनेन।
कहाँ हो त्यस्तो?
त्यस्तो प्राइभेट सोध्त भाइलाई।
भगवान्।
ए भगवान।
ओ हजुरले मन्दिर हेर्नु भनेन नि
अँ यहाँ त्यहाँ आएपछि बल्ल आए जस्तो हुन्छ क्या बाबु।
खोइ कता गयो? खोइ सानो कता गयो?
मा भिडियो ऊ जम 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 ल।
हाम्रो त यही हुनुहुन्छ।
कता जाने हो त नि?
हावा चल्यो।
थाहा छैन तर मन रमायो। धेरै ठुलो सपना होइन, शान्त भएर हिँड्न पाए यति भए आज काफी लाग्यो।
मान्छे यो बबल टी त
गाइज, हामी चाहिँ अहिले यहाँ बबल टी खान आएको छौँ। मेरो अगाडि यति ठुलो बबल टी छ।
मेजु आइचा मेजु आएको के
आज हो गरिदिने हो के? के खाने रे
कसलाई खाइदिउँ हामी खाइदिउँ यहाँ। यसले हाम्रो फेरि खिचेछ फेरि यहाँ ल्या ल
बाबु? आ गर त, आ बाबु, खुलाइदिनु त। अलिक गर, आ गर्नु बाबु, एउटा आ गर्नु बाबु, यहाँ गएर
अगाडिबाट यता फर्केँ के अनि बल्ल सर्न लाग्छ।
बाबु खान।
खै कस्तो
प्रज्ञा आ गर, खा।
म अस्ति हामी गोल्डन ट्रिपल पनि त्यहाँ यो बाटोमा भेटेको क्या क्युट।
गाइज, बबल टी है। Thank you.
हेर्न उहाँ कोल्ड खाने
यही बनाउँछु म त भिडियो।
Cheers.
म त खिच्दैन।
को बाबु?
के मोबाइल
त्यो जस्तो मैले खाएर हिँड्ने।
ल जाउँ।
यहाँ त
खोइ काम।
है।
हाम्रो बाबुले के खानेकुरा यो बबल टी खाम भनेर गएको होइन, खास हामीलाई खान मन थिएन, उसलाई मन परेन। अनि हामीलाई बुझ ए हामीलाई मर आन लास्टमा पैसा परेको चिज फाल्न भयो त फाल्न मिल्छ त गाइस? मिल्दैन नि। त्यसरी हामी खाँदैछौँ।
कस्तो छ बबल यो यता उता दुइटा
यता दिदीले खाँदैछ, यता मैले खाँदैछु। बेकारमा
ए राम कोन हामीले त
यहीँ त नि दिदी, माथि माथि
मन नपरी नपरी नै हामीले खाइराखेको छौँ।
मलाई चाहिँ
अब चाहिँ हामी यहाँ खाजा खाँदैछौँ।
होइन, मलाई चाहिँ फेरि थाहा थिएन कि उसले निकै मिठो तरिकाले खाने भने खत्रै होला भनेर के।
गम गम खाने।
गम गुम खाने
यहाँ खिच है टिकटक
प्रज्ञा म
होइन होइन, अहिले खाने हो पहिला।
फोटो खिचिदिएको छ हामीलाई, के अरे दिदीलाई।
यतिकै घुम्न आएको बोर्डमा सिर्जना भोलि हस्पिटल जाने अब।
ल आउनु आज।
कति बजिदिएको
कति बजी?
यहाँनिर 0.5मा राखेर दिनु भयो।
हो।
ल जाउँ। भ्लगरहरूलाई लिएर आउन गाह्रो रहेछ।
गाइस, यो चाहिँ मैले एक्लैले बुकिङ गरेको है आज मैले बुकिङ गरेको छ।
ओके ल हो आऊ खतरा गफ हानेर आज
हिजो गाडी पनि म एक्लैले बुकिङ गरेर आएको थिएँ।
अट्छ नि यहाँ।
अरू छ
जाऊ तिमी जाऊ त भान्जा।
छ खाइदिउँ न त।
मेरो होसिया आउनु के यसरी खिच्ने त? खै यो बुट्टा भयो त म नि खिच्छु। यस्तो हामीले दिन्छ दिन्छ अहिले त दिन्न। पिज्जा हो ल।
खाइए ल मिठो गरेर।
चिकन मामा त्यो ससले त यता ल्याउनु न त्यो।
मिठो रहेछ, गुलियो गुलियो मिठो रहेछ, मिठो गुलियो गुलियो खाइयो।
नरसिलो नरसिलो खाने के ल्याउने ममा नमिठो
होइन रसिलो छ।
खानु न।
म खान्न, म त यस्तो खान्छु।
दालीमा नदेखि
आज 5 गिलास बियरले पानी खाएको।
खै तपाईँले
मामा
फुल गरेर हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। टन्न खाइयो घुमियो, आउनु जाम। हामी चाहिँ अब यहाँबाट खाएर निस्किँदैछौँ। मिठो मिठो खाइयो।
पेट भरियो त। मेरो पछि सानो तर तेरो कपाल मैले टेक्दो रहेछ भनेर।
माथिबाट
मलाई अरू सबै ठिक लाग्छ, हेलमेट बोकेर हिँड्ने एकदम झ्याउ लाग्छ क्या।
कति हाल्नु?
के अरे दाइ?
हेलमेट बोक्ने एकदम झ्याउ आउँछ क्या।
अँ के बाइकहरूको यही झ्याउ के है।
सब हेरेर दुइटै आमा छोराको फेरि तिमीहरूको भाइब्स नै मिल्छ क्या।
मैले हेऱ्यो भने हेर्नै पर्छ।
खै हामीले नि हेरिदिउँ न
त्यो भान्जी नक्कलमा त्यति तेरो गरेन, भान्जा चाहिँ गरेन।
प्रज्ञा,
यसलाई लुगा लाउन 1 घन्टा लाग्छ।
हामी हेरौँ क्या यहाँ।
मैले हेर्नु
यो कस्तो राम्रो हो। जा त बसमा कस्तो राम्रो देखाइदिन्छु,
यहाँ बसेर गुल्टाइदिने रे।
कस्तो राम्रो देखेको है। आइज।
तैँले मेरो थाहा नपाई भिडियो बनाइस् क्या। सार्दै खाएको दुध चिया खान थालेछु है म त बिहान होला।
आज त भ्लगको लागि है।
अँ दाइ,
चस्मा चाहिँ आँखा कस्तो टुप्यो। चस्मा लगाएकोले सुहाउन, यो चस्मा नि मलाई मनै पर्दैन।
शिव दाईको हालखबर के छ त नि? शिव दाई
मेरो एकदम ठिक छ।
गएर आयौँ, अब त्यहाँ त भिडियो गर्न मिलेन, के गर्नु, भिडियो गरेर जानु पर्दैछ। के छ डाक्टर साहब नमस्ते भन्दै है। मेरो भिडियोमा पनि तपाईँ यसो भाइरल हुनुहुन्छ कि टिकटकतिर त भयो, अब युट्युबतिर नि हुने हो कि भनेर। शिव दाई अघि त्यस्तो भन्दै जानु पर्दैछ, टिकटकमा त भाइरल हुनुभयो, अब युट्युबमा नि हुनु भनेर डाक्टरलाई।
भन्नु
हुन्थ्यो होला हौ।
मलाई त्यो डाक्टरको यस्तो के भन्छ अरे तारिफ गर्न मन छ, तर नाम पनि लिन्न, तारिफ पनि गर्दिनँ, तर खतरावाला डाक्टर हो क्या हुन नि। ल यहाँ चाहिँ जाम पर्छ। अब 10,000 आएपछि त, ए 10,000 फलो भएपछि त अब मोनिटाइज गर्न मिल्छ दाइ।
हो र?
अब
अनि म जान्छु एटिएममा पैसा टक्क टक्क निकाल्न, ट्याक्सीमा,
निकाल्न शिवा दाइलाई बोलाउँछु एटिएम जानको लागि।
ए बोरा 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 बोकेर जाने।
कारमा।
तेरो उमा जाने हो नानीकोमा?
हजुर जाने होइन, जाऊँ न त।
नानीकोमा जाने कि कता जाने हो?
खै त जान्छु भने त्यसैले मलाई त खासै जान मन छैन।
ल जाम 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 त जाम, एकछिन जाम बसौँ। यस्तै हो हामी। शिव दाई आज पानी किन परेको रे?
हजुर सूर्यको बाउ।
शिव दाई आज पानी किन परेको रे?
हजुर सूर्यको बाउ मरेर।
ल है आज कसम यत्रो दिनपछि घाम लागेको भनेको हाम्रो केपी बाको बा बितेको भएर चाहिँ घाम लागेको रे। हुन नि हो है।
हो नि, अब हिजो अस्ति कस्तो गुम्म भइरहेको थियो होइन, ठ्याक्क सूर्यको बाउ मर्दै चाहिँ ट्याक्क लाएर
ल हेर्नु न त्यही भनेको।
त्यो जान नसकेर दिन आउँदैन भएर रहेछ के।
गाह्रो भएर रहेछ।
उसलाई बेसरी गाह्रो भएर रहेछ। चाउमिन खाने त हिजो नि त्यस्तै खाएँ।
चाउमिन आयो, चाउमिन। Thank you छोरी।
खाउ न के अरे शिवा,
खानु पनि
ल
म त एक प्लेट खानु लाग्यो।
यहाँ
मैले डेढ प्लेट भनेको दुईटै
वाक हिँड्दैछौँ, इभिनिङ वाक होइन, उमेरलाई walk जान हिँड्दैछ।
Evening walk Ranibari,
अब मैले चाहिँ धेरै बस्या बस्या गऱ्यो भनेर हिँड्न आउनुभयो। आज लास्ट हो हिँड्ने पनि काठमाडौँमा, भोलिबाट फेरि पोखरा जाने हो भनेको चाहिँ यस्तो यस्तो गर्दै हिँड्नु है औ म। ल यहाँ चाहिँ मेरो औमा हुनुहुन्छ, यहाँ मेरो दिदी हुनुहुन्छ। दिदीलाई भिडियो गर्ने बित्तिकै ठुङ्गा उभिनुहुन्छ यस्तो औमा। औ फेरि हेर्नु त कहाँ जानु, हामीलाई कहाँ घुमाउन हिँड्नुभएको रे?
हामी evening walk Ranibari, evening walk Ranibari,
Mini walk? म त मिनी वाक भन्ने सुनेको क्या औ म।
4.5 किलोमिटर।
ए हामी चाहिँ धेरै घर बस्यो भनेर हामीलाई चाहिँ औमाले वाक घुमाउँदै हिँडाउँदै हुनुहुन्छ। त्यही हो गाइस, म चाहिँ भोलि बिहानै जाने हो नि त, कहाँ पोखरा फर्किने हो भोलि चाहिँ। मेरो काठमाडौँको भ्लग यस्तै छ, झिलिमिली किलिमिली। हामी चाहिँ वाक चाहिँ कहाँ भन्दा रानी भन्दा है।
रानीबारे।
ओहो कति धेरै काग घुमेको त्यहाँ त। ऊ त्यो जङ्गल जाने, ऊ त्यो जङ्गल। त्यो रानी वनमा चाहिँ 5 बजेपछि बन्द हुँदो रहेछ, अहिले त 6 बजिसक्यो नि त। अनि त्यही भएर चाहिँ हामी यो भित्र चाहिँ जान पाउँदैन। अनि यसको बाहिर बाहिर चाहिँ हामी हिँड्दैछौँ। यही हो जङ्गल। अगाडि हिँड्दैछ। दिन पनि अँधेरो अँधेरो भएर होला, भिडियोमा नि कस्तो अँधेरो अँधेरो आइरहेको छ।
फेरि उहाँ उसमा हालिदिन्छ कान्छी सामाजिक सञ्जालमा।
केमा? अनि त्यहीमै हाल्ने नि, बुढीलाई सेवा गर्ने त।
कान्छी नगरेको मासु र भात काट्न दिनु भन्छ कान्छी, यतो नगऱ्यो भने मासु र भात दिन्न भन्छ
तेल ल्याइदिउँ? हौ म तेल ल्याइदिउँ।
कति आनन्द भयो भाइ, साँच्चै दुखेको थियो क्या मलाई त।
बेलुका।
लौची मासु भात दिन्न भन्छ कान्छी, हेर न।
काठमाडौँ आएपछि यतिको पानीपुरी त खानु पर्यो यहाँ छोरासँग, पानी बिना यसै खाने।
मिठो मिठो।
त्यो हिजो त आएपछि कति कम्ती राखेको रहेछ म त है।
त्यो त बढी छ।
गाइस, मेरो दिदीको छोरा कम त काम गर्ने भएन यहाँ। हामी चाहिँ अहिले यहाँ नमस्ते क्याफे बन्द गर्न आएको नि त, अनि रातिमा चाहिँ यहाँ पानी हालेर सफा गर्दैछ यहाँ छोरोले।
ओ वाउ,
अब यस्तो काम गर्नु मजा आउँदो रहेछ त होइन?
मजा आउँछ किनभने गरिरहेको हुन्छ नि त अरे, गरिरहेको हुन्छ नि त।
हँ? अरू बेलामा औमुले गर्छ, आज चाहिँ औमुले बाबुलाई लगाएको यो काम चाहिँ।
औ मैले जहिले त गर्दैन हो बाबाले, म दिदीले कहिले बाबाले हो।
सधैँ गर्दैन? ए अस्ति पऱ्यो त म काठमाडौँ 2 महिना बस्दा त बाबाले गरेको देखेको थिएँ त।
हो र दिदीले गर्नु सक्नुहुन्छ नि
त्यो माथिकोलाई नि हालिस् बाबु, ऊ त्यो झिमौरीको गोलो जस्तोलाई नि हालिस् भनेको, ऊ त्यो झिमौरीको गोलो जस्तो
त्यसलाई। त्यो त जान्न अब
रहेछ, मैलो रहेछ है।
हेर्नु।
गाइस, कोही मेरो युट्युबर साथीहरू कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरू काठमाडौँ आउँदाखेरि चाहिँ गङ्गपुर चोकबाट अलिकति यता गल्ली छ एउटा गल्ली, अनि त्यहाँ चाहिँ नमस्ते क्याफे छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ मेरो छोरीको क्याफेमा। यो चाहिँ छोरीको क्याफे हो। अनि एउटा रेस्टुरेन्ट छ डिजे मलको छेउमा, त्यो चाहिँ दिदी भेनाको। ल हामीले पानी हाल्यौँ, यता नि हाल्नुपर्छ,
उता हालेको राम्रो
यता त पर्दैन अरे। आइ बन्द गरी भ्याएको भित्र नि तैँले बाबाले फोन गर्यो, बाबाले तँलाई फोन गर्छ अरे क्या एकछिन के मगाउने भनेर हो। खोइ हाम्रो औमुले यहाँ यसरी भात पस्काउँदै हुनुहुन्छ।
हेलो, 84 व्यञ्जन
नुरु आउन छोरी,
रक्सी खाएको एक्टिङ गरेको कसैले पत्याएनन् भाइ,
आइज।
त्यो नगर, एक्टिङै गर भनेको।
भिडियो बनाउनु पऱ्यो के
कसको भिडियो?
तपाईँको
के भिडियो कान्छी?
खाना पस्काएको।
ओ my God,
अन्त म त जे गर्दा राम्रो आउँछ, मलाई त माला राम्रो लाग्यो कि हो।
म त भान्से बुढा हो नि त।
तपाईँलाई मनपर्ने बुढा भएर अनि के को होइन हौ त्यस्तो नि।
मलाई कति नराम्रो आउँछ कि साँच्चै, यस्तो ए छेत्रो ठाउँमा भए त मेरो भुँडी ब्ल्याक त अनुहार साको जस्तो।
अब
तपाईँको पेटमा दुईटा बेबी बसेर आएको, औमुको छोरी औमुको पेटमा बसेर आएको र त्यो बच्चा
हुन्छ है, दुईवटा बच्चा पाइयो, हुर्काइदियो, यत्रो काहीँ गर्न बिर्सिँदैन आज नि।
दुईटा बच्चाको बाउ भन्ने मात्रै हो है। अन्तिम खाना आजको दिन के, अरू बेलामा होइन, आजको लास्ट,
सेकेन्ड लास्ट, आजको सेकेन्ड लास्ट।
सेकेन्ड लास्ट। त्यसरी खाँदैछु टक्क बङ्गुरको मासुसँग टक्क लाएर मुसेर अनि यसरी गममा खाएँ।
अब
म आज यहाँ काम सकेपछि फेरि म पोखरा जान्छु, पोखरा जान्छु फेरि म।
भेनाले पकाएको भन्न
झुट बोल्नुहुन्छ?
है, घाममा हान्छ अहिले खोज्छु बेला खान्छस्। मेरो भेना पकाउनु न,
झुट बोल्नुहुन्छ?
मेरो भेनाले पकाएको भन्नु सक्दैन,
के रे म?
मेरो भेनाले पकाएको खाना भन्नु सक्दैन।
आमा सोप हान्नुभएको थियो तपाईँले? बाई काठमाडौँ, म अब जान लाग्यो।